क्षेत्रमा निर्मित सडक सम्बन्धमा यो हाम्रो चाहिँ छलफल चलिरहेको छ र सभापतिज्यूले सुरुैमा यसको चाहिँ ब्याकग्राउन्डहरू पनि हामीलाई चाहिँ प्रस्तुत गर्नुभयो र त्यसपछि परराष्ट्र मन्त्रीज्यूबाट यो विषयलाई लिएर परराष्ट्र मन्त्रालयको धारणा हामीले चाहिँ सुन्न पायौँ। सभापतिज्यू, यो चाहिँ कुरा के छ भन्दाखेरि अब परराष्ट्र मन्त्रीज्यूले त आफ्नो मन्त्रालयबाट गरेका कुराहरू, यो प्रेस रिलिज गरेको कुरादेखि लिएर विगतमा भएको यो चाहिँ जुन 2015 मे 15 भएपछि अब तत्कालीन हाम्रो चाहिँ प्रधानमन्त्री सुशील कोइरालाज्यूले उहाँको चाहिँ प्रधानमन्त्री नेतृत्वमा उहाँले यो चाहिँ जुन भनौँ न यो लिपुलेखलाई चाहिँ ट्रेड रुट बनाउने भनेर जुन भारत र चीन बिच जुन एउटा चाहिँ आधिकारिक समझदारी भइसकेपछि त्यसमा चाहिँ सिरियसली गभर्मेन्ट तत्कालीन सरकारले त्यसलाई चाहिँ सिरियसली चाहिँ त्यसलाई चाहिँ टेकअप गरेर यो चाहिँ त्यसको चाहिँ विरुद्धमा आफ्नो चाहिँ असन्तुष्टि भएको हाम्रो चाहिँ त्यसमा चाहिँ हाम्रो चाहिँ एग्रिमेन्ट नेपाललाई चाहिँ थाहै नदिकन यो चाहिँ नेपालको चाहिँ भूभागलाई, नेपालको भूमिलाई यसरी चाहिँ दुईटा भारत र चीनले चाहिँ यसरी चाहिँ गर्न मिल्दैन भन्ने चाहिँ यो चाहिँ प्रेस नोट यो चाहिँ दुवै चाइनालाई पनि र इन्डियन गभर्मेन्टलाई पनि दिएको र त्यसपछि आएर चाहिँ फेरि चाहिँ उहाँले चाहिँ त्यसलाई चाहिँ इनिसिएसन लिनुभयो र त्यसपछि आएर एउटा चाहिँ समझदारी के भएको थियो भन्दाखेरि यो चाहिँ परराष्ट्र सचिवहरूको बिचमा यो चाहिँ जुन बाउन्ड्री र अरू रिलेटेड जुन प्रब्लम्सहरू छन् त्यसलाई चाहिँ सल्भ गर्नुको लागि बनाउने भन्ने चाहिँ भयो। त्यसपछि आएर चाहिँ यो जुन उहाँकै समयमा यो चाहिँ भनौँ न अब आफ्नो चाहिँ यो चाहिँ प्रमाणहरू जुटाउनुको लागि आधिकारिक तवरले उहाँले चाहिँ यो सूर्यनाथ उपाध्यायजीको संयोजकतामा एउटा चाहिँ कमिटी उहाँले चाहिँ यो चाहिँ सिफारिसहरू पेश गर्नुको लागि चाहिँ बनाउनु भएको थियो र चाहिँ त्यो बनिसकेपछि त्यसले काम गर्दा गर्दै त्यो चाहिँ बुझाउँदाखेरि चाहिँ सरकार चाहिँ परिवर्तन भइसकेको थियो र चाहिँ नयाँ सरकारले यो चाहिँ जुन सुशील कोइरालाजीको नेतृत्वमा जुन क्यारी अन गर्नुपर्ने त्यसलाई चाहिँ सिरियसली चाहिँ फलोअप गर्नुपर्ने त्यसलाई चाहिँ नगरेको चाहिँ देखिएको छ। यो चाहिँ परराष्ट्रको यसमा मामलामा यो चाहिँ खालि एउटा चाहिँ प्रेस रिलिज निकाल्दैमा त्यसमा चाहिँ समस्या समाधान हुने हो त? त्यसमा चाहिँ के हो भन्दाखेरि विगतको सरकारले टेकअप गरेको कुरालाई त्यसलाई चाहिँ सिरियसली फलोअप गरेर जुन एउटा चाहिँ इन्स्टिट्युसनल मेमोरीमा चाहिँ राखेर अब अर्को चाहिँ सरकार बन्दाखेरि पनि यो चाहिँ जुन नेसनल सेन्सिटिभ इस्युजहरूमा यो चाहिँ राष्ट्रिय हितको सवालमा त्यसमा जुनसुकै सरकार जसको जुनसुकै दलको सरकार बने तापनि यो चाहिँ राष्ट्रिय हितको मामलामा र यो चाहिँ जुन संवेदनशील मुद्दाहरूमा त्यसलाई चाहिँ कन्टिन्युटी दिनुपर्नेमा यो अहिलेको यो वर्तमान सरकारले चाहिँ दिन सकिरहेको छैन भन्ने कुरा यो अहिलेको यो चाहिँ जुन बाटो निर्माण भएबाट चाहिँ देखिएको चाहिँ छ। र कुरा के हो भन्दाखेरि हामीले चाहिँ सुन्ने के भन्दाखेरि यो चाहिँ परराष्ट्र मन्त्रालयबाट नै यो चाहिँ भारत र चीनको त्यो जोइन्ट सेक्रेटरीको अब त्यो चाहिँ जुन डेस्क छ त्यो जोइन्ट सेक्रेटरी लेभलको चाहिँ त्यो भारत र चीनको सम्बन्धमा देशको चाहिँ चिफहरूलाई चाहिँ राखेर कमिटी बनाएर एउटा चाहिँ स्ट्याटस रिपोर्ट फिल्ड भिजिट गरेर चाहिँ गर्नुको लागि चाहिँ बनाएको थियो। र सुन्नमा चाहिँ आइरहेको छ भारतमा चाहिँ फिल्ड भारतको चाहिँ सीमामा गएर चाहिँ फिल्ड भिजिट चाहिँ गरेको चाहिँ थाहा पायो, तर चाहिँ चाइनाको चाहिँ त्यो बोर्डरमा गएर फिल्ड भिजिट गरेर चाहिँ ल्याएको त्यो रिपोर्ट मन्त्रालयले चाहिँ किन त्यसमा चाहिँ सिरियसली चाहिँ टेकअप नगरेको त? त्यो चाहिँ के हो भन्दाखेरि परराष्ट्र मन्त्रालयले, परराष्ट्र मन्त्रालय मात्रै नभइकन यो चाहिँ सुरक्षा मन्त्रालयको पनि यहाँ चाहिँ कुरा आउँछ। सुरक्षा मन्त्रीज्यू चाहिँ हेलिकप्टरबाट उडेर यो चाहिँ हवाई निरीक्षण गर्यो भनेर चाहिँ समाचारमा आयो। अब के उहाँले चाहिँ निरीक्षण गर्नुभयो, सिनरीहरू चाहिँ हेरेर फर्केर आउनुभएको हो कि के हो, तर त्यसको पनि केही हो त्यसमा चाहिँ आएको चाहिँ छैन। मुख्य कुरा के हो भन्दाखेरि यो विगतमा भएको कुराहरूलाई भन्दा पनि अब हामी चाहिँ कसरी चाहिँ अगाडि बढ्ने त?
हो, इतिहासले हामीलाई चाहिँ बोकेका यस्ता चाहिँ राष्ट्रिय समस्याहरू, यस्ता चाहिँ मुद्दाहरूलाई हामीहरूले यो चाहिँ राष्ट्रिय हितलाई ध्यानमा राखेर र नेपाली कङ्ग्रेसले त क्लियरली यसमा चाहिँ स्पष्ट तवरले यो चाहिँ जुन प्रधानमन्त्रीज्यूले चाहिँ बोलाउँदाखेरि यो नक्साको विवाद आउन साथै बालुवाटारमा चाहिँ सर्वदलीय बैठक बोलाउँदाखेरि नेपाली कङ्ग्रेसको यो चाहिँ प्रमुख प्रतिपक्षी दलको चाहिँ नेताको हैसियतले हाम्रो पार्टी सभापति शेरबहादुर देउवाजीले त यो चाहिँ नेसनल इस्यु हो, यो चाहिँ राष्ट्रिय मुद्दा हो, यसमा चाहिँ हाम्रो चाहिँ पूर्ण समर्थन हुन्छ, गो हेड, यसलाई चाहिँ चाँडै समाधान गर्नुपर्छ भनेर त दिएकै हो नि त। प्रमुख प्रतिपक्षी दलले अब त्यत्रो चाहिँ ग्रिन सिग्नल दिइसकेपछि पनि किन यो वर्तमान सरकारले चाहिँ काम चाहिँ गर्न सकेन त? यसमा चाहिँ के हो भन्दाखेरि सरकारको प्राथमिकता चाहिँ के हो भन्दाखेरि यो सेन्सिटिभ नेसनल इस्युजहरू भन्दा पनि आफै यो चाहिँ के छ भन्दाखेरि अथोरिटी बढाउँदै सर्वसत्तावादीतिर चाहिँ जानुलाई यो चाहिँ अध्यादेश जस्तो चाहिँ यो चाहिँ अनडेमोक्रेटिक मुभहरू चाहिँ गरेको कारणले गर्दाखेरि यो प्राथमिकता अर्कैमा चाहिँ दिएको कारणले गर्दाखेरि यो चाहिँ बोर्डर इस्यु जस्तो चाहिँ सेन्सिटिभ इस्युमा चाहिँ यो सरकार यो चाहिँ पूर्ण विफल भएको कुरा उहाँहरूको गतिविधिले देखाइदिएको छ।
मन्त्रीज्यू, छोटोमा अनुरोध गरेँ।
र यति भन्दै म फेरि पछि समय भयो भने बोलाउँला। धन्यवाद।